एउटै सुर ताल अनि एकै प्रकारको नाचको लय, पाउमा नेवर र हातमा लट्ठी बोकेर नाच्ने यी किशोरीहरूको 18 जनाको नृत्य समुह छ। समूहको अगुवाले बाजाको तालसँगै सिठ्ठीबाट अरूलाई निर्देश गर्छिन् अनि नाच अघि बढ्छ।
मैले साथीहरूलाई सिटीको माध्यमबाट विभिन्न किसिमका नियमहरू सिकाउने गर्दछु। मलाई मभन्दा अघिल्लो दाईहरूले सिकाउनु भएको हो। योभन्दा अघिको दाईहरू पनि यसरी नाच्नुहुन्थ्यो र हामीले पनि यसरी सिकेका हौँ।
मयुरको पंख बोकेर मयुर झैँ नाच्छन् यी किशोरीहरू। मादलको तालमा छनछन आवाज निकाल्दै एकै तालमा यसरी उनीहरूले नाच्ने गर्छन्। रुकुम पूर्व अनि पश्चिमका विभिन्न ठाउँमा आयोजना हुने विविध सुखद जमघटमा नाचिने यो नाचमा अहिलेसम्म पुरुषकै बाहुल्य छ। तर त्रिवेणीका यी किशोरीले पढाइ र घरको कामबाट बचेको समय यसमा लगाएका छन् र सांस्कृतिक जागरण ल्याउन लागि परेको बताउँछन्।
हामीले यो कला संस्कृतिलाई जोगाउनका लागि हामीले समय मिलाएर पढाइ लगायत घरको सबै कार्यहरूलाई मिलाएर हामीले यो नाच सिकेका हौँ। हामी पहिला पढ्ने मात्रै गर्ने, त्यसमा चासो नल्याउने, अरूमा चासो नल्याउने भन्ने त्यस्तो हाम्रो सोच थियो र हामीले पनि कसरी टाइमलाई मिलाएर अरू कामहरू पनि गर्नुपर्छ भन्ने हामी गुरुहरूबाट सिक्ने गर्थ्यौँ र त्यसपछि हामीले यो कला संस्कृतिलाई जोगाउनुपर्छ भनेर हामी महिलाहरू पनि एकजुट भएर यस नाचलाई अगाडि बढाएका हौँ।
हामीलाई यो नाच एकदमै राम्रो लाग्छ र हामीले यो एउटा संस्कृति जोगाउनको लागि दिदीबहिनीहरू नाचिराखेका छौँ, एकदमै रमाइलो गरिराखेका छौँ। हामीलाई जुनसुकै ठाउँमा रमाइलो छ भनेर निम्ता गर्नुभएको हुन्छ र हामी त्यहाँ नै गएर रमाइलो गरेका हुन्छौँ र नाचेका पनि हुन्छौँ।
रुकुमका विभिन्न मेला पर्वका साथै विविध सुखद जमघट तथा औपचारिक कार्यक्रममा मयुर नाचको माग बढेको छ। मौलिक संस्कृतिको पुस्तान्तरण हुनुपर्छ भन्ने लक्ष्य राखेर यो नाच गाउँका छोरीचेलीलाई सिकाएको प्रशिक्षकको भनाइ छ।
हामी पहिले आफै नै नाच्थ्यौँ, हामी आफै नाच्थ्यौँ। अहिलेलाई हामी यो महिला दिदीबहिनी छोरी चेलीहरूलाई नचाउनको लागि मैले कोच गरिरहेको छु। यसको लागि अब उहाँहरूले पनि साथ दिनुभएको छ मलाई। अहिले यो पुरानो संस्कृतिलाई कुना कुनामा लुकिरहेको संस्कृतिलाई जोगाउनको लागि उहाँहरू महिला दिदीबहिनीहरू लागि पर्नु भएको छ।
मौलिक एवं सांस्कृतिक महत्त्व बोकेको मयुर नाचमा किशोरीहरूको सहभागिताले एउटा उत्साह थपेको छ। यसलाई निरन्तरता दिँदै अन्य मौलिक कलाको पनि यसैगरी पुस्तान्तरण र संरक्षणमा जुट्ने कि।